नमस्कार, यहाँहरूलाई धेरै धेरै स्वागत छ। यदि तपाईँ अङ्ग्रेजी फ्लुएन्टली बोल्न चाहनुहुन्छ भनेदेखि र नेटिभ स्पिकर जसरी चाहिँ बोल्न चाहनुहुन्छ भनेदेखि फ्रेजल भर्बदेखि हामी टाढा चाहिँ जान मिल्दैन। फ्रेजल भर्ब भनेको भर्ब प्लस प्रिपोजिसन, यी दुईटालाई मिलाउँदाखेरि अनि शब्दको अर्थ नै परिवर्तन हुन जान्छ। त्यसैले आजको यस भिडियोमा हामीले फ्रेजल भर्ब सिक्नेछौँ। आउनुहोस् सुरु गरौँ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानल सब्सक्राइब गर्नुहोला, किनकि यो तपाईँको अङ्ग्रेजी सिक्ने ठाउँ हो। यहाँनिर तपाईँ हेर्नुहोस्, यो पहिलो शब्द छ कम है। कम भनेको आउनु। अब जस्तै अब यही शब्दलाई ओन भनेको खुला गर्नु है। कम भनेको आउनु, ओन भनेको खुला गर्नु। अब यी दुइटालाई मिलाउँदाखेरि कम अन भन्दाखेरि आउनुहोस्, खुला गर्नुहोस्, खुला गर्नु, त्यो त हुँदैन। यसको शब्द को अर्थ नै परिवर्तन हुन जान्छ है, भर्ब प्लस प्रिपोजिसनले गर्दाखेरि। अब जस्तै उदाहरणको लागि यहाँनिर आउट छ। यहाँनिर आउट भनेको बाहिर है, बाहिर। अनि कम भनेको आउनु, अनि कम आउट भनेको बाहिर आउनु हो त? होइन, बिल्कुल पनि होइन है। त्यसै प्रकारले अप भनेको माथि, अनि कम भनेको कम अप भनेको माथि आउनुहोस् भनेको, त्यो होइन, बिल्कुल होइन। अब यहाँनिर चाहिँ एउटा शब्द कम छ, कम, अनि त्यस पछाडि on, up, down, out, along, across, about, back, over, down, यो सबै शब्दहरूलाई, यो सबै प्रिपोजिसनलाई मिसाउँदा चाहिँ के शब्दको के अर्थ निक्लिन्छ, त्यही सिक्दैछौँ। आउनुहोस् अब सुरु गरौँ वान बाई वान। सर्वप्रथम छ कम अक्रोस। कम अक्रोस भनेको टु फाइन्ड बाई चान्स, संयोगले भेटिनु। अब उदाहरणको लागि while walking in the street of Kathmandu I come across my old friend. जब म काठमाडौँको गलीमा हिँडिरहेको थिएँ त्यतिखेर मेरो चाहिँ संयोगवश पुरानो साथी भेटियो है। यसको मतलब यो हो। सँगसँगै टु फाइन्ड बाई चान्स, संयोगले भेट्नु है। जुनसुकै स्थितिमा पनि संयोगले अब तपाईँ सडक क्रस गरिरहनु भएको छ, त्यतिखेर चाहिँ तपाईँको साथी भेटियो, भेटिन पनि सक्छ, यथा अथवा कुनै अरू केही चिज पनि संयोगले भेट्न सकिन्छ। त्यतिखेरको सिचुएसनमा कम अक्रोस चाहिँ लगाउनुपर्छ है। अब चाहिँ जस्तै रिमेम्बर this, यो याद राख्नुहोला। यसमा चाहिँ don't use with and by chance, suddenly with come across. Come अक्रोसको साथमा विथ, बाई चान्स, सडनली चाहिँ प्रयोग नगर्नुहोला। कम अक्रोस जस्तै यहाँनिर चाहिँ दुईवटा सेन्टेन्स छ। Come across with my friend भनेको एकदम गलत हो, किनभने कम अक्रोसको साथमा अलरेडी विथ पनि आइसकेको छ। त्यसैमा यहाँनिर कम अक्रोस my friend भएको भए यो एकदम सही हुन्थ्यो। अर्को चाहिँ जस्तो सेन्टेन्स छ यहाँनिर, suddenly he came across his photograph. अब यहाँनिर सडनली लगाइएको छ है। सडनली त यसमा अलरेडी नै छ, लगाउनु परेन। अब यहाँनिर he came across his photographs भइदिएको भए यो चाहिँ सही थियो। अहिले चाहिँ सडनली लगाएको कारणले यो एकदम गलत छ। त्यसै प्रकारले जस्तै यहाँनिर कम अक्रोसको साथमा विथ र बाई चान्स, सडनलीको प्रयोग हुँदैन। जहाँ पनि कम अक्रोसको साथमा यिनी शब्दहरू लगाइएको हुन्छ त्यो वाक्य गलत हो, किनकि यो सब यही शब्दभित्र छ। यो याद राख्नुहोला, यो इम्पोर्टेन्ट पोइन्ट हो। यो चाहिँ जहाँ पनि लगाइएको छ कम अक्रोसको साथमा त्यो वाक्य एकदम गलत हो। इक्जाममा पनि आउँछ, तपाईँले राम्रोसँग यसलाई चाहिँ माइन्ड गर्नुहोला। जाउँ अर्को छ कम आउट। कम आउट भनेको बाहिर आउनु हो त? होइन, एकदम होइन। प्रकट हुनु या प्रकाशित हुनु हो यसको अर्थ। To be expose, to be published. उदाहरण इक्जाम्पलको लागि at last the truth came out, अन्तिममा सत्य बाहिर नै आउँछ है। त्यसै प्रकारले my interesting book will come out soon, मेरो चाहिँ मनपर्ने किताब चाँडै नै प्रकाशित हुँदैछ या पब्लिस हुँदैछ, यसको मतलब यो हो। त्यसै प्रकारले हामी चाहिँ नेक्स्ट बढौँ। नेक्स्ट हो कम अप। कम अप भनेको माथि आउनुहोस् हो त? होइन, एकदम होइन। उम्रिनु या माथि निस्किनु हो, आउनु हो। उम्रिनु, माथि निस्किनु, आउनु हो। मान्छेलाई बोलाइरहेको होइन नि फेरि। इक्जाम्पलको लागि in spring weeds come up everywhere, बर्सातको समयमा घाँसहरू जताबाट पनि उम्रिन्छ है, त्यो भन्न खोजेको त्यो हो। जस्तै I clean up the painting and it come up like new, मैले चाहिँ नि पेन्ट सफा गरेँ र यो एकदम नयाँ जस्तो देखिरहेको छ है, नयाँ जस्तो आइरहेको छ या देखिरहेको छ, जुन छ तपाईँले बुझ्न सक्नुहुन्छ। अब चाहिँ कम डाउन। कम डाउन भनेको तल झर्नु या कम हुनु हो है। To fall, to become lower.
अब यसको चाहिँ मतलब के हो? अब इक्जाम्पलको लागि the price of cooking oil needs to come down. खाना पकाएर खाने तेलको मूल्य तल झर्नु चाहियो। यसको मतलब यो नेपालमा अहिले चाहिँ खाना बनाउने तेलको मूल्य एकदम हाई, आकाश छुइरहेको छ, त्यसैले त्यो चाहिँ भन्न खोजेको त्यो हो। We were lucky the bridge didn't come down. हामी भाग्यशाली थियौँ, पुल तल झरेन। किनभनेदेखि प्रायः जसो नेपालमा मेलामा जाने चलन छ, मेलामा अनि पहाडतिर आकाशे पुलहरू, सरी झोलुङ्गे पुलहरू हुन्छन्। अनि झोलुङ्गे पुलहरूमा वारिपारी गर्दाखेरि अब मान्छेहरू धेरै भएपछि पुल त झर्न सम्भावना हुन्छ। त्यसैले त्यहाँनिर त्यो चाहिँ we were lucky the bridge didn't come down, यसको मतलब त्यो बनाइएको हो। अब कम अबाउट भनेको चाहिँ घटित हुनु या हुनु हो। जस्तै इक्जाम्पलको लागि only she know how the accident come about. केवल तिनले मात्रै थाहा पाउँछिन् त्यो एक्सिडेन्ट कसरी भएको हो भनेको। जस्तै अब कुनै केटी घटनास्थलमा थिइन् होला, अनि पुलिसले चाहिँ इन्क्वायरी गर्दाखेरि चाहिँ घटित हुनु या त्यसको बारेमा बताउनको लागि कम अबाउट हो है। यो कुरा चाहिँ बुझ्नु होला। अब चाहिँ नेक्स्ट जाउँ। अब कम अन, कम अन भन्ने शब्द त एकदम फ्रेन्डली भइसकेको छ, जसको मुखबाट पनि कम अन निक्लिन्छ नि। कम अन भनेको चाहिँ सँगसँगै जानु हो है। जस्तै इक्जाम्पलको लागि come on we will be late for the school. Come on we will be late for the school भनेको कम अन सँगसँगै जाउँ, मलाई स्कुलको लागि ढिलो भइसक्यो। अब जस्तै अर्को सेन्टेन्स छ यहाँनिर, come on I want to watch the movie today. सँगसँगै जाउँ, आज मैले चाहिँ नि एउटा चलचित्र हेर्न चाहन्छु। त्यसै प्रकारले कम अलोङ, कम अलोङ भनेको चाहिँ to go somewhere with someone or to hurry, कसैसँग कतै जानु र चाँडै जानुलाई चाहिँ नि कम अलोङ भन्छ। जस्तै इक्जाम्पलको लागि we were going to watch movie, do you want come along. हामी चाहिँ मुभी हेर्न जाँदैछौँ या चलचित्र हेर्न जाँदैछौँ, के तपाईँ हामीसँग आउनु, मसँग आउनु, हामी सँगसँगै जान चाहनुहुन्छ है। We were going to watch movie, do you want come along, यसको मतलब त्यो हो। I wish you let me come along with you है। यो चाहिँ यसरी चाहिँ यसका इक्जाम्पलहरू हुन्। त्यसै प्रकारले हामी अघि बढौँ। अघि बढ्दाखेरि कम ओभर छ। कम ओभर भनेको कुनै ठाउँ जानु, टु भिजिट कुनै ठाउँ। इक्जाम्पलको लागि my boss come over the working area while I was sitting under the tree. मेरो बोस चाहिँ म बसेको ठाउँमा चाहिँ आयो, जतिखेर चाहिँ मेरो कार्यक्षेत्रमा आयो जहाँ म रुखमुनि बसेको थिएँ, अन्डर the tree है। अब टु भिजिट कम ओभर भनेको जस्तै कहिले कसो आउने, अब माथि माथि आउनु, त्यत्तिकै गइजानु, केही वास्ता इस्ता नगर्नुलाई कम ओभर भनिन्छ है। त्यसै प्रकारले could you come over here है, के तपाईँ यहाँ आउन चाहनुहुन्छ, यसको मतलब यो हो। त्यसै प्रकारले कम ब्याक, कम ब्याक भनेको चाहिँ फिर्ता आउनु है, टु रिटर्न। इक्जाम्पलको लागि I come back from Dubai last night, म चाहिँ दुबईबाट बितेको राति फिर्ता आएको हुँ। I return back from Dubai last night है। यो चाहिँ यसका चाहिँ दुइटै शब्दहरू चाहिँ हुन्। Don't use, अब यहाँनिर म तपाईँलाई दुईवटा इक्जाम्पलहरू मैले यहाँ देखाएको छु। यहाँनिर don't use back with word like return, reimburse है, रिट्रिट, रिभर्ट, रिसिट इटिसी है। यहाँनिर चाहिँ यो वाक्य एकदम गलत हो, किन भनेपछि ब्याक पनि युज गर्न पाइएन है। ब्याक शब्दको साथमा रिटर्न, reimburse, retreat, revert, रिडिट इत्यादि चाहिँ युज गर्न पाइँदैन। त्यसै प्रकारले बुझ्नुभयो होला। अब चाहिँ आजको अङ्ग्रेजी भाषा कक्षामा यति नै। फेरि अर्को भिडियोमा भेट गरौँला। त्यसै प्रकारले यसै प्रकारका अङ्ग्रेजी शब्दहरू, भर्बहरू चाहिँ सिक्नको लागि, फ्रेजल भर्बहरू इत्यादि अङ्ग्रेजी सिक्नको लागि यो तपाईँको अङ्ग्रेजी सिक्ने थलो हो। यहाँ हामी चाहिँ अङ्ग्रेजी सिकाइरहेको छौँ। त्यसको लागि चाहिँ यो च्यानल सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। फेरि अर्को भिडियोमा भेट गर्नुहोला भन्दै आजको यस भिडियोबाट म सागर बुढा बिदा हुन चाहन्छु। हस् त नमस्ते, टेक केयर, बाई बाई।